इरान युद्धले विश्व बजार अस्तव्यस्त भएर मूल्यवृद्धिको चपेटामा परेको भए पनि सुनको मूल्य भने त्यति धेरै बढेको छैन। अहिले अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 5000 भन्दा तल कारोबार भइरहेको छ। केही महिना अघि सुनको मूल्य प्रति औंस $5558 पुगे पनि युद्धका बीच भने खासै बढेको छैन। एक रिपोर्ट। सामान्यतया अन्तर्राष्ट्रिय स्तरमा सैन्य तनाव चर्किँदा सुनको मूल्य पनि बढ्ने गर्छ। तर इरान युद्धले आपूर्ति श्रृङ्खला भङ्ग भई इन्धनसँगै सबै वस्तुको भाउ आकाशिँदा सुनको मूल्य भने स्थिर नै छ। नेपाली बजारमा पनि युद्ध अघि फागुन 15 गते सुन प्रति तोला 3,39,000 पुगे पनि अहिले 3,02,000को हाराहारीमा छ। यो भनेको मूल्य करिब 15% घटेको हो। सैन्य तनाव बढ्दा सुनको मूल्य पनि बढ्ने गरे पनि यसपालि भने त्यसो भएको छैन। अनिश्चितताका बेला लगानीकर्ताहरू सुरक्षित सम्पत्ति वा सेफ हेभन भनेर मानिने सम्पत्तितर्फ आकर्षित हुने गर्छन्। अहिले अमेरिका, इजरायल र इरानबीच बढ्दो सैन्य तनावले विश्व अर्थतन्त्रमा अनिश्चितता बढाएको छ। स्ट्रेट अफ हर्मुज जस्तो संवेदनशील मार्गमा अवरोध आउँदा विश्वको झण्डै 20% तेल आपूर्ति प्रभावित भएको छ र कच्चा तेलको मूल्य पनि प्रति ब्यारेल $100 भन्दा माथि पुगेको छ। तर यसपटक भने सुनको मूल्य अपेक्षा अनुसार उकालो लाग्न सकेको छैन, किन यसको प्रमुख कारण अमेरिकी केन्द्रीय ब्याङ्क फेडको मौद्रिक नीति पनि हो। फेडले मुद्रास्फीति नियन्त्रण गर्न ब्याजदर उच्च स्तरमै राख्ने संकेत दिइरहेको छ। उच्च ब्याजदरको कारण लगानीकर्ताहरूका लागि बन्ड वा अन्य ब्याज दिने साधन बढी आकर्षक बनेको छ, तर सुनले प्रत्यक्ष प्रतिफल दिँदैन, जसले गर्दा सुन होल्ड गर्दा लागत बढ्छ र माग घटाउँछ। उच्च ब्याजदरले अमेरिकी डलरलाई पनि बलियो बनाएको छ। नेपाली बजारमा डलरको 3 सातामा करिब 2%ले बढेर हालसम्मकै उच्च भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य डलरमै निर्धारण हुन्छ, त्यसैले डलर बलियो हुँदा अन्य देशका लगानीकर्ताहरूका लागि सुन महँगो पर्छ। यसले सुनको अन्तर्राष्ट्रिय मागमा कमी आउँछ र मूल्य माथि जाँदैन। 2026को सुरुवातमा फेडले ब्याजदर घटाउने अपेक्षा गरेको थियो, तर इरान युद्धसँगै तेलको मूल्य बढ्दा मुद्रास्फीति फेरि बढ्न सक्ने जोखिम देखिएको छ। यसले गर्दा ब्याजदर लामो समयसम्म उच्च राख्न वा आवश्यक परे अझै कडाई गर्न फेड बाध्य हुन सक्छ। यही अपेक्षाले गर्दा सुनको मूल्यमा दबाव देखिएको हो। तेलको मूल्य बढ्दा सुनको मूल्य थप बढ्ने सम्भावना भने अझै छ, किनभने सुन परम्परागत रूपमा मुद्रास्फीति विरुद्धको सुरक्षाका रूपमा स्थापित छ। अहिले डलर बलियो भएको र अमेरिकी ब्याजदर उच्च रहेकाले सुनको मूल्यलाई सन्तुलित गरिरहेको छ। यही कारण युद्धका बीच पनि सुनको मूल्य स्थिर जस्तो देखिएको हो। विश्लेषकहरूका अनुसार जबसम्म फेडले स्पष्ट रूपमा ब्याजदर कटौतीको संकेत दिँदैन, तबसम्म सुनको मूल्यमा ठूलो उछाल नआउन सक्छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।